नमस्ते है। किन यसरी हिँडेको भन्नु होला? गङ्गा बत्तीसको चर्बीमा गएको अस्ति पखाल्छु भन्दाखेरि तातो पानीले सर्लक्कै मेरो छाला फालिदिएछ। कतारमा त असाध्यै गर्मी हुने रहेछ त है। क्या गर्ने, यहाँ पनि लामो भाषण गर्ने छोटो काम गर्ने नेता रहेछन् है। बोलेको बोले बोलेको बोले, म पछाडि बसेर गर्मीले पाकिसके, पछाडि नै पाकिसके, भाषण सक्दैनन्। तैपनि बल्ल बल्ल पालो पाएँ म त। सबै तपाईँहरू सबै नेपाली हो? ए नेपालमा किन खेतबारी बाँझै भने त नेपालीहरू सबै यही हुनुहुने रहेछ। ए तपाईँ त मेरो कान्छी बुढीलाई मेसेज गर्ने होइन कतारबाट? अस्ति मेरो कान्छी बुढीसँग भिडियो कल गरिरहेको थियो, बुढो मान्छे भनेर हेपेको। मेरो कान्छी बुढीलाई जिस्काउने मान्छे आज यहाँ भेटेन। ल यो कसको छाउरा हाँसेको, त्यो छाउरालाई उता फालिदेऊ। क्या गर्ने? ए मसँग भिडियो कलमा जिस्किराख्ने नानी यही रहेछ त। कहिले काहीँ यस्तो गर्छन्, बाजे गर्दै यहाँ आएर हेरिरहेको च्यान्ना। यहाँ त सबैलाई उल्ली गिल्ली पारो, यो चाहिँ को रहेछ, कहाँबाट आयो भन्नु होला। मेरो नाम आउस्या पोनमगर, मेरो घर रोल्पा। फेरि त्यो सुनकाण्डमा फसियाहरूको सन्तान होइन म। त्यो महरा त मेरो सम्धि पर्छ, पहिला उसकै कार्यकर्ता हो म। तर आजभोलि म खासै यो नेताहरूको पछि लागेको छैन। मेरा छोरा बुहारी युके छन्, एकछिन घुम्न आइजाऊ ए बाउ भनेर भिसा पठाइदिएको। काठमाडौँमा जहाज चढेको त आमामामा त्यहाँको नानीहरू कति राम्रा। ज्योति मगरको सापरा त के सापरा, तिनीहरूको सापरा पो राम्रो। म त हेरेको हेरे हेरेको हेरे, जहाज बसेको नि थाहा पाइन, मान्छे झरेको नि थाहा पाइन। म त यस्तै यस्तै गरेर बसेको त त्यो केटीले आएर स्या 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 गर्छ, युके आइपुग्यो भनेर झरेको। कहाँ हो कहाँ हो यसो घुमेर हेरेको, यो बलराम बत्तीसको गर्लफ्रेन्ड त्यहाँ रहेछ क्या। नेपाली जस्तै देखे, ए नानी यो युके हो भनेको त यो त कतार हो, तपाईँ युके जाने हो भने फेरि अर्को जहाज चढ्नुपर्छ भन्छ। दे खोजिदेऊ नानी खोजिदेऊ भनेर खोज्न पठाएको त त्यो त एक घन्टा अगाडि गइसकेको छ। अब म कहाँ जाने कहाँ जाने, के खाने के गर्ने भनेको त त्यो नानीले रोल्पाको को को चिन्छौ भन्यो। ट्याक्कै मेरो दिमागमा गङ्गाराम बत्तीसको नाम आयो। अर्को फेरि त्यो देवराज पुन भन्नेको नाम पनि ट्याक्क दिमागमा आयो। उनीहरू अलिअलि नेता नेता पनि गर्छन् रे, भाषण पनि कतारमा आएर सबैलाई घेरेर खुब भाषण सुनाउँछन् रे।
अनि तिनीहरूलाई फोन गरिदिएको, बल्ल बल्ल एयरपोर्टमा लिन आए। त्यसपछि त यहाँ आएको धन्न कतारमा अल्पत्र परे।
Oh, no, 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 no.
हजुरको कपाल पनि यहाँको घामले हो के यस्तो पारेको? मेरो कपाल पनि त्यस्तै भएछ।
Oh, no, no.
अब त्यसपछि यहाँ आएको हो। अनि गङ्गाराम बत्तिसले लग्यो, अस्ति देवराज बत्तिसले लग्यो। दाल खानुहोस् काका, दाल खानुहोस् भन्छ। यसरी घोलेर हेर्छु पानी पानी छ, यति भात राखिदिएर समुद्रको पानी ल्याइदिएर रहेछ। समुद्रको पानीसँग भात खुवाइरहेको छ मलाई। अनि त्यहाँदेखि अस्ति मगरहरूको भूमिया रहेछ, भूमियामा पनि गएँ, त्यहाँ पनि एकछिन यसरी हँसाएँ। अनि आज फेरि यो क्या जाति भन्छन्, मेरो नाति खबपुलाई जिताउने संस्था, शनि विश्वकर्मालाई जिताउने संस्था, उहाँ दिललाई फाँसी दिनु लाग्थ्यो रे त्यसलाई बचाउने संस्था, अनि त्यो क्या भन्छन् उहाँ पूर्वको एकजना मान्छेलाई नि झुन्डाएर मार्न लाग्थ्यो रे त्यसलाई बचाउने संस्था, आपतकालीनमा के के गर्ने भनेर आधा पैसा भुँडीमा हाल्ने, आधा पैसा नेपाल पठाउने। ए त्यो त होइन होला, ए त्यो त होइन होला, कार्यक्रममै गर्दाखेरि यहाँ खर्च हुन्छ होला, भात पनि खानु पर्यो। अघि ड्याम ड्याम बजाइरहेको थिएँ हाम्रो साथीहरूले, बिचरा यत्रो होटेलमा एक रुपियाँ नतिरेर आउनु भएको छ होइन। आमामा। अनि यो गङ्गा बत्तिसको बिहा गरिदिने मै हुँ। उहाँ रोल्पा हुने बेलामा दे काका मेरो बिहा गरिदिनु पर्यो भन्छ, आफू मान्छे झ्याप्छ। अनि हुन्छ त भनेर ल्याइदिएको। बिहान त ए काका यो को केटी हो भन्छ, तेरो स्वास्नी हो भनेको ए भन्छ। आजभोलि दुईटा छोरा एउटा छोरी ड्याममै पारेछ। यो हाम्रो देवराज भोटिसको पनि मैले गरिदिएको हो। राति गएर उसको स्वास्नी तानेको बोल्दा नि बोल्दैन, सम्झाउँदै सम्झाउँदै लाइट पनि थिएन, तलसम्म ल्याएको। तल आएर पो म त उसको आमा हो क्या भन्छ। यस्तो हेरेको त बुढी पो छ। बुढी माउलाई फिर्ता गरेर लगेर उसको बुढी ल्याइदिएको। अहिले बच्चा बच्ची पढाउन बिचरा कतार आया छ।
No, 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 no.
अब यस्तो खतरा मान्छेको कस्तो छ भन्नु होला। मेरो फेरि 3टा बुढी 5टा तरुनी छन्।
No, no, no.
एउटा त यी टाउकोमा चस्मा लगाएको। मेरो एउटा माइली बुढी नेपालमा टिकटक ब्यान नहुने बेला लुङ्गी उचालेर double tap double tap double tap double tap भन्थ्यो।
No, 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 no.
यसरी घुमेर पट्याङ्ग दिएको, रुँदै रुँदै माइत गयो, त्यहाँदेखि कहाँ गयो गयो। अनि जेठी बुढी उहाँ नाति नाति नै हेर्छु भनेर युके गएको छ। अनि कान्छी बुढी उहाँ भैँसी पाल भनेर भैँसी पालेर म युके जान्छु भने कतारमा झरेछु। त्यहाँदेखि म त अचम्म परेको छु, यहाँ त नेपालीहरू त लाखौँ पो रहेछन्, यता नेताहरू पनि यति धेरै पो रहेछन्। जमानामा म पनि यस्तै हो क्या। यस्तो गर्दा गर्दै साँझ यहाँ आएँ। कमरेड कमरेड भनेपछि कमरेड कमरेड भएछु। म त रोल्पाबाट धेरै ठाउँ घुम्छु। तेरो रोल्पा कस्तो भएको छ, त्यहाँ त माओवादी जन्मेको भन्छन्।
No, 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 no.
मेरो रोल्पा खतरा भएको छ, आजभोलि कुखुराले नि खसी जत्रो बच्चा जन्माउँछु भनिदिन्छु। त्यो पोथीले नि के साह्रो ठुल्ठुलो अन्डा पारेको, यत्रो यत्रो अन्डा पार्छ भने। हाम्रो उहाँ गाउँपालिका अध्यक्षहरू भैँसी बेचेर गोठमा बोलेरो गाडी राखेका छन्।
He tried it.
क्या क्या न गर्छु भनेर रवि लामिछाने उफ्रियो, त्यसलाई नि सहकारी सहकारी भन्छन्। क्या हो त्यो सहकारी सहकारी भनेको? उहाँ हाम्रो गाउँमा पनि सहकारी त थियो, फ्रीमा पनि 40-50 लाख आथ्यो तिम्रो गाउँमा भन्थ्यो, त्यो कसले खायो? आजभोलि साइन बोर्ड मात्र छ।
No, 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 no.
त्यही भएर म त पहिला त बरु एकदम राम्रो मान्छे, म उहाँ गाउँमा मुखिया जिमालहरूलाई ऋण दिने मै हो क्या सर। तपाईँलाई नि 50,000 दिए के हो, त्यो छिट्टै तिर्नुहोस् है कतार बस्ने बेला। उहाँको तमसुक पनि मसँग छ कि क्या हो। पछि मेरो बुढीहरू धेरै भएर तिनवटा बुढी भएर कसले यताबाट चोर्छ कसले यताबाट चोर्छ। आचो यो सापरा किन चिलाउँछ फेरि। त्यसपछि 2 लाख रुपियाँ यहाँ हालेर बसिरहेको थिएँ, हिँडिरहेको थिएँ। एक दिन माछा मारेर जाम भने एउटा बुद्धिस्टले माछा मार्न गएको, चिप्लेर स्वात्तै खोलामा गयो, 2 लाख रुपियाँ खोलाले बगाइदियो। त्यसपछि हुँदै हुँदैन भनेर एउटा यस्तै ज्याकेटमा भित्रभित्र सिलाएर 4-5 लाख रुपियाँ राखेको थिएँ। त्यहाँ छानोमा झुन्डाएर रक्सी मागेर खान जान लागेको गाउँमा बुढीले फोहोर फाल्ने फोहोर जलाउनेमा गएर जलाइदिएछ।
He tried it.
3-4 lakh रुपियाँ त्यही सोहा। त्यसपछि यो त हुँदैन भनेर एउटा राँगो पाले। राँगो पालेपछि जहाँ जहाँ भैँसीले राँगो खोज्छ त्यहाँ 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 राँगो लाग्ने, मैले जारमा आएर खाने भनेको। एक दिन पल्लो गाउँमा भैँसीले राँगो खोजेछ, गरेछ। भैँसी लगेर गएको, उता तल भैँसीलाई राँगो हालिदिएर म माथि घरबेटीलाई जारमा आएर खाँदै थिएँ। लाग्दै गयो, त्यो घरबेटी नि त राम्री राम्री देख्छु, लाग्दै गयो कस्तो राम्री भनेर पछि त मचेर अँगालो मारेछु। त्यही बेला ढोकाबाट उसको बुढोले देखेछ। एक घन्टा पछि त ल ओए तेरो राँगो लिएर जा भनेको भन्छ उसले। अनि राँगोले काम गर्यो भनेको गर्यो भन्छ। अनि त्यसो भए ल म लिएर जान्छु भनेर तल राँगो खोज्न गएको त मेरो झोलामा एक धार्नी राखिदिएछ। होइन यो मेरो राँगो है, कहाँ गयो मेरो त राँगो त ठुलो थियो त भनेको त एकछिनसम्म बसिस् भने तेरो चाला पनि यस्तै पारिदिन्छु भन्यो। अनि राँगो त कहाँ, उसले त रिसले सबै गादिराम गुदिराम गाउँले बोलाएर काटो छ। त्यहाँदेखि मेरो अवस्था यस्ताको यस्तै। अनि यो हाम्रो बलरामको बाउ मेरो सम्धि हो। मान्छे छेत्री भएन, हामी खुब मिल्थ्यौँ। तपाईँको मन असाध्यै ठुलो, मुटु ठुलो सम्धि भन्छ, साँच्चै हो कि क्या हो भनेर अस्पताल गएर चेक गरेको त मेरो मुटु त यत्रो रहेछ। त्यो त जातले पाएको मैले खाएको भन्दै ध्याम कि ध्याम जगाइदिएको मेरो मुटु कलेजो त खत्तम भइसकेछ। बुढेसकालमा धेरै रसी नखानुहोस् है, म जस्तै फेरि सार्लाक सर्लक्कै जानु होला, नत्र भने म पहिला कहिले पनि अस्पताल नजाने, न सुई चलेको छ न औषधि चलेको छ न के चलेको छ, म त असाध्यै राम्रो। 50 वर्षको उमेरमा 81 बिरामी भए। अस्पताल गएको त डाक्टरले तेरो पिसाब चेक गर्ने भनेर यत्रो सिसा दियो। अनि चर्पीमा गइकन भर्छु आउँदै आउँदैन नानी। अलि उता जाऊ, फेरि यता फर्केर भर्छु आउँदै आउँदैन। म त सकेन सर भनेर डाक्टरलाई त्यो सिसा फिर्ता गरिदिन गएको त भोलि बिहान भरेर ल्याउनुहोस् भन्छ। अर्को दिन अर्को दिन भरेर लगेको त डाक्टरले त सर मलाई त गर्भवती छस् भन्छ। मेरो भुँडी हेर्छु ठुल्ठुलो छ, यता न चल्या चल्या जस्तो पनि लाग्यो। म त चिन्ताले के गर्ने, कसरी जन्माउने, के खुवाउने, कसरी हुर्काउने भनेर चिन्तै चिन्ताले सर्लाक सर्लाक गएको थिएँ। 2 महिनापछि मेरो बुढीले भन्छ, त्यो त मैले पिसाब भरेर खाटमुनि राखेको थिएँ, म जार खान छिमेकीमा गएको, उसले बजार्ने बेलामा त पोखाइदिएछ, गाली गर्छ भनेर आफ्नो पिसाब भर्दैछ क्या।
No, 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 no.
त्यहाँदेखि त बल्ल बल्ल म 2 महिना चिन्ता गरेको मान्छे तन्दुरुस्त भएँ।
No, no, no.
आज मेरो छोराहरू पनि ठुल्ठुलो भए, एउटा लाउरे भयो युकेमा छ, एउटा दुबईमा छ। गाउँघरमा सबै राम्रो छ एकदम। कसैले जिन्दाबाद भन्छन्, कसैले जय नेपाल भन्छन्, कसैले सूर्य भन्छन्, कसैले रूप भन्छन्। जे जे भने पनि मलाई त जसले यो दिन्छ त्यहीँ ढ्वाङ। अनि त्यसपछि कहिले कहाँ कहिले कहाँ घुम्ने बेला आज कतार आइपुगेछु। एउटा गीत छ नि, त्यो क्या भन्छन्, मैले गीत पनि बिर्सेँ क्या हो। सम्झिने बेला यता मिलाइदिन्छ क्या। उता छोरो अरबको खाडीमा, बुढी नेपाल अर्कैको गाडीमा भन्छ नि। त्यो गाउने मान्छेलाई मैले भेटेको भए गालामा ए आफ्नै गालामा हानेछु दिन्थे। मेरो बुहारी, दुई बहिनी बुहारी 10-15 वर्ष बुढो बिना यहाँ घरमा धानेर बसेको, छोराछोरी पढाए, अहिले पछि एउटा युके गयो, एउटा दाङ झरो, एक दुईजना आइमाईको मती बिग्रियो भनेर सबै नेपाली चेलीहरूलाई त्यस्तो भन्ने हो? सबै मान्छे त त्यस्तो हुँदैन। त्यही भएर बेला बेलामा उहाँले अहिले श्रीमानलाई समय दिनुहोस् है। मैले हेर्छु यता सबैजनाले चोखो माया गर्नुहोस्, मनैदेखि माया गर्नुभयो भने कसैको केही हुँदैन, परिवार एकदमै राम्रो हुन्छ। तर उहाँले यहाँ गर्लफ्रेन्ड बनाउनु भएको छ क्या? नेपालमा बुढी यहाँ गर्लफ्रेन्ड फेरि नबनाउनु है, पैसा पठाउने बेला उहाँ गाह्रो हुन्छ। त्यही भएर सबै मिलेर बस्नु। यहाँ त फेरि कस्तो गर्छन् भने कल्याणकारी कोषमा 10-15 कति दिने देऊ नाति हो भन्यो भने मसँग पैसा छैन काका, पैसा छैन भन्छ। उताबाट फोन आएर बेबी मलाई एउटा साडी चाहिएको थियो भन्यो भने तिम्रो अकाउन्ट नम्बर पठाऊ भन्छन् बुढाहरू। त्यस्तो नगर्नु होला, रमाइलो गर्ने। यहाँ यो आपतकालीन अक्षय कोषमा पनि तपाईँले अलिअलि फाल्नु होला, केही छैन। नेपालमा दुःख पाएकोहरूले राम्रो काम पाउँछन्, राम्रो हुन्छ, उनीहरूको खुसी आउँछ भन्ने कुरा भेलु बाजेले भन्थ्यो। तर के गर्ने, मेरो सम्धि भेलु बाजे माथि गइसक्यो। तैपनि उहाँले असाध्यै हँसाउँथे मान्छेलाई। अब उहाँको आत्माले शान्ति पाओस्। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। असाध्यै चित्त दुख्छ, तपाईँहरू सबै यति नेपालीहरू बाहिर हुनुहुन्छ। अघिको नेताजीले झन्डै 40-50 लाख हामी बाहिर छौँ भन्नुभएको थियो। मेरो राष्ट्रले मलाई विदेशी बनायो भन्छन् क्या। राष्ट्रले विदेशी बनाउँदैनन्, त्यहाँको भ्रष्टाचारीहरूले विदेशी बनाउने हो। त्यो देशले हाम्रो माटोले कसरी विदेशी बनाउँछ? त्यो चलाउने मान्छेले विदेशी बनाउने हो। त्यही भएर नेपाललाई माया गर्नुहोस्, सबै आफ्नो सबै मान्छेलाई माया गर्नुहोस्। म त कहिलेकाहीँ दुःख लाग्छ, नाति हो, नातिहरूसँग असाध्यै बोल्न मन लाग्छ, खेल्न मन लाग्छ। उता गाउँ आउँदैनन्, उहाँ दाङमा गएर एकछिन खेल्न खोज्छु, नातिहरूले च्या बाजे पसिना गनायो उता जानुस् भन्छन्। अचाक्ली मन दुख्छ, रुँदै रुँदै गाउँ जान्छु। उहाँ छोराहरूले फोन गर्छन्, बा धेरै रक्सी नखा, हामी पैसा पठाइदिन्छौँ, फोन पठाइदिन्छौँ भन्छन्। उनीहरूलाई के थाहा, मलाई फोन र पैसा चाहिएको होइन। मेरो वृद्ध भत्ता वर्षमा 48,000 पाउँछु, त्यो त सक्दैन, यस्तै आपतकालीन सहयोगार्थमा बाँडेर हिँड्छु। बरु मलाई त उनीहरूको समय चाहिएको हो। फोन भिडियो कल गर्छन्, भिडियो कल गरेर बा सन्चै छौ भन्छन्। मलाई दम छ, कतिखेर जाने हो थाहा छैन। घाँटी खसखस खसखस भएको छोरोले सुन्ला भनेर लाउड स्पिकर के क्या भन्छन् त्यो यता बनाएर म सन्चै छु छोरा, त जे गर्छस् राम्रो गर भनिदिन्छु। आजभोलि गाउँमा पानी बोक्न सकिँदैन, दाउरा बोक्न सकिँदैन, सबै सबै हेर्दाखेरि गाउँमा फकलक्कै गयो भने मलामी पनि छैनन्। त्यही भएर हाम्रो राज्यले सोचोस्, कतारमा लाखौँ मान्छे हाम्रो नेपाली नातिहरू हुनुहुने रहेछ। हाम्रो देशले आफ्नै गाउँमा फर्कायो भने कति रमाइलो होला। सबैले पैसा कमाउनुहोस्, तर गाउँमा पनि राम्रो मान्छे छान्नुहोस्। गाउँ जाँदाखेरि भोट गर्ने बेला अलि गतिलै मान्छे छान्नुहोस्। यति भरिमा कोही उठ्नुहुन्छ भने नि सबैलाई छानेर राख्नुहोस्। कोहीले क्या भनेछ, कोहीले क्या भनेछ, कसको तलब झरेको छैन, के क्या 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 हुन्छ, सबै कुराहरू मिलाएर मात्र तपाईँहरूले यहाँ पनि छान्नुहोस्, नेपालमा पनि छान्नुहोस् भन्दै म जान्छु। यहाँ एसीले काम गरेनछ, अहिले फेरि धोतीबाट पसिना तोरर हुन्छ, यहाँ समय पनि छैन। अहिले फेरि खबको नातिले गीत गाउँछु पनि भनेको छ। म जान्छु। सबैलाई नमस्कार, फेरि पनि नमस्कार। एकछिन मेरो छोरोले पठाइदिएको आइफोनमा भिडियो गर्छु, सबैले कराउनु, हात उठाउनुहोस् है। सबैलाई नमस्कार, नमस्ते कतार। ए हाम्रो नेताहरू छुट्नुभयो त फेरि यता। नमस्कार। पिर नमान्नुहोस् है, तपाईँहरू सबै राम्रै हुनुहुन्छ। म त्यो काम बिगार्ने नेताहरूलाई गाली गरे हो, तपाईँहरूलाई अपरजत परेछ भने पनि अहिले उता बाहिर मिटिङ बसौँला है। ल धन्यवाद।
जोरदार ताली, जोरदार ताली, ताली गर्दछु।